के हो दा, तपाईँ त एक्लै एक्लै खान्छ। अस्ति पनि मलाई घाँस चोरायो, गोबर पुजिदिएँ मैले। तपाईँ एक्लै एक्लै भएको यस्तो मतलबी भएको तपाईँ छ्या।
आला मलाई बेसी ह्यान्डसिङ नदे त, म माक्का डक्सरले हानिदिन्छु म।
लु त हानेर देखाउनु त लु।
माल तान्ने म त तँलाई तेरो घरमा माल तान्नु भनेर बोलाउनु, तेरो आमा कस्तो छ थाहा छैन? त्यात तँ रड्डी नगर न, माल तान्न।
फोन त गर्नु सक्छ नि त हौ अन्त।
यहाँ मैले झन् आज इस्लामपुरीको माल ल्याएको छु, सुँघ त कस्तो दामी छ। ए आमा कस्तो दामी छ कि कसम त मलाई हेर्नु नदे बेसी, कसम भनेको म त।
खाइदिउँ न अन्त, म पनि तानिदिउँ न हौ अलिक।
माल बनाउनु त दिएन हौ, ज्या बनाउनु त कस्तो यार त मलाई रे नगर ज्या, म त कस्तो सिक भइदिएको छु कि फेरि त नदिएन मलाई ज्या। सेतो पेपरमा धुलो हाली तनक्क तानेर, नतान भन्ने मान्छेलाई बुके हानेर।
दा मैले त तपाईँलाई कहिले नतान भन्यो, बिटी नदिनु न हौ। आम्माम यहाँ हरहर भइरहेको छ, दिनु न, खाइदिउँ न अलिकति हौ।
ए भाइ तँ इरी नगर त मलाई कसम भनेको, इरी नगर त। माल त छ नि भाइ, धुलो तान्छ, धुलो त धुलो तान्छ,
दा धुलो भए पनि खाइदिउँ न, कस्तो खानु मन लागिरहेको छ, न खाइदिउँ न हौ धुलो भए पनि।
माल तान्छ भाइ। यहाँ कनाइदिएन अलिकति, यहाँ भाइ कनाइदिएन, यहाँ कमिलाले टोक्यो कि भाइ कसम भनेको कस्तो चिलाउँदैछ कि कनाइदिएन।
दा तपाईँ त के फाटेको कट्टु पो लाउँछ, यत्रो दुलो परिरहेको छ त के हो दा?
आल्ला लाचाले दिन्छ भने भाँडो कटु नभए तर जर्मनीको नाम सुनेको छ? जर्मनीको, जर्मनीबाट भाइ यो भाँडेको होइन त भाइ, एयर कन्डिसन पो त, एयर कन्डिसनको पो त भाइ यो एयर कन्डिसनको।
यत्रो दुलो परिरहेको छ नि हौ।
भाइ अब गरम महिना लागेन अन्त, गरम महिना लागेन अन्त, मलाई चाहिँ गरम हुँदैन क्या अन्त भाइ।
दिनु न दा, दिनु न, इरी भयो दिनु हौ दा, माल दिनु हौ, दिनु।
म त स्याट भाइ तँ त नतान हौ कसम भनेको, तैँले बेसी माल तानेर होला कि कसम भनेको, तेरो आँखा चाहिँ भाइ 9/6 को भइदिएको छ बुझिस्, कसम भनेको। तँलाई त म माल लिनु पनि पठाउँदिनँ अब त, कसम भनेको। तँलाई त नि माल लिनु जाँदाखेरि पनि कोही बेला माल ल्याउने बेला त बिडी ल्याइदिन्छस् होला, म त त्यही डर लाग्छ त, म त तँलाई माल लिनु पनि पठाउँदिनँ कि। अन्त अस्ति त अन्त तैँले भनेको होइन, त्यो मिस्टी दोकानमा जाँदाखेरि तैँले लड्डु माग्दाखेरि मिस्टी ल्याइदिएको अरे। त्यात भाइ कस्तो गरेको कसम भनेको, तेरो म टेरे हेभी टेरे लाग्दिन्छ कसम भनेको भाइ तँलाई, कसम भनेको कि।
दा के गर्नु, लागेको बानी नखाए हुँदैन, दिनु न हौ दा, दिनु, लागेको बानी नखाए हुँदैन, दिनु त।
ला तैँले त चोखे पनि लाउँछस् होला ज्या, म त कसम भनेको कि भाइ तेरो त नि मलाई कसम टेरे हेभी टेरे लाग्दिन्छ या त्यहाँ हेभी टेरे लाग्दिन्छ कसम भनेको भाइ। भयो भयो त तेरो बडीले कहाँ यो लिनै सक्दैन यस्तो। यो इस्लामपुरको माल तैँले लिएको छस्, कहिले खाएको छस्?
के हो दा,
इस्लामपुरको मालै खाएको छैन तैँले, कसम भने।
के हो दा, यहाँ त के सुली पो लागेको छ त हौ, के हो यो?
ए भाइ यसको त मेरो डर लाग्दो कहानी छ नि भाइ, म त खत्रो खिलाडी पो त म त भाइ। ए भाइ यो त कसम भनेको नि मेरो त नि पुरा पुरा म त खत्रो खिलाडी हो नि भाइ। तँलाई थाहा छ मैले के गरेको थिएँ? कसम भनेको नि म त कि अस्ति चाहिँ नि भाइ गरम कस्तो गरम लागिदिएको थियो होइन, माल पनि थिएन बुझिस्। अन्त म त प्याक प्याक भइदिएको थिएँ कि। अन्त चाहिँ नि गएर चाहिँ मैले पातलपुरीमा चाहिँ नि माछा मार्नु गयो बुझिस्, एक्लै गइदिएँ नि म त, डर लाग्दैन नि फेरि, म त माल तानेपछि त नि फेरि डरलाग्दो भइदिन्छु नि कसम भनेको। माल तानेर चाहिँ म गइदिएको थिएँ कि साँच्ची भनेको, त्यहाँ बल्छीले चाहिँ टक्कै माछा मार्नु गयो होइन, गनेउला हालेर चाहिँ म कसम भनेको कि माछा पक्रेँ होइन, पक्रिनु पर्छ घन्टा 15 मिनट भइदिइसक्यो, घन्टा माछै आउँदैन ज्या। अन्त मलाई त पुरा रिस उठ्यो हो। 15 मिनट पछि चाहिँ नि एउटा चाहिँ नि माछा आयो बुझिस्, आम्बो यस्तो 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 कस्तो क्याटवक गर्दै आइदियो माछा बुझिस्, हिले माछा यस्तो क्याटवक गर्दै आइदियो कि। 15 मिनट घन्टा मैले धापेको भइसक्यो, मालै माल फेरि हेर्न म त जहाँ पनि माल नै भन्नु पुग्छु त्यहाँ फेरि माछाले खाँदै खाइदिएन हो। अन्त मलाई त साह्रो रिस उठ्यो नि कसम हो, यही प्यान्ट लगाएर गएको थिएँ कि, यस्तो तानेर चाहिँ नि माका डग भनेर चाहिँ मैले ट्याक्सी ट्याक दिएको नि त्यो हिले माछालाई कि, अन्त कुनै गुण भइदिएर चाहिँ त्यसको लागेको नि यहाँ। तँ त फेरि सुली नगर तँ माको भनेको म तँलाई त्यसै टेढे भन्छु कसम भनेको कि, म टेढे त टेढे हो नि, माको तैँले खुल्ला पनि सुली भयो त्यहाँ भाइ, त्यहाँ म नतान हौ त कसम बिटी त्यहाँ म जान्छु त्यसो भए तँ बिटी, म मेरै ताल तान्छ, मलाई बिटी भयो, म त कसम भनेको कि।
दा बित्ती नदिनु न, बित्ती नदिनु न, बित्ती दा यो त बित्ती नै हो नि अन्त त। होइन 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 बित्ती होइन, भन्नु भन्नु भन्नु, होइन होइन भन्नु। के हो दा, तपाईँ त दामी क्रिकेट खेल्छ अरे सुनेको थिएँ मैले।
क्रिकेट भाइ नभन मलाई कसम भनेको पुरा लाज लाग्दिन्छ बुझिस्। म त फेरि कसम भनेको मेरो हातैमा चाहिँ नि बल दियो भने म डरलाग्दो क्याच पक्रिदिन्छु बुझिस्, कसम भनेको कि। अहिले त म क्रिकेट खेल्नु छोडिदिनु, कस्तो चिलाएको छ।
20मा चाहिँ नि दाढी हो, 21मा चाहिँ केस, अनि 22मा चाहिँ शेष भइदिएको हो, कसम भनेको कि।
मतलब चाहिँ के हो त्यसको?
घन्टाको मतलब निकाल्यो नि, बोयकट गर्थ्यो घन्टा, त्यही भएर त म तपाईँको माल तानिरहेको छु। ए भाइ कस्तो हो टेढे तार, कसम भनेको लेबी हँसाइन्छ हो टेढे तार। आमा भाइ कता हेरेको म कसम बुझ्दै बुझ्दिनँ यार, कसम भन्नु।
ओइ गधाहरू, के गर्दैछस् तिमीहरू यहाँ?
अब सर सबे सबे पढ्दा थाहा छैन यो घन्टा। स्कुल चले हम।
सर लुडो खेलेको, लुडो
लुडो? खोइ लुडो ढाड्छस्?
फोनमा खेलेको सर लुडो, ब्याट्री सक्यो, फोन स्विच अफ भएको छ।
ए टेढे नडरा न झ्या, के साह्रो डराएको? माल तानेको, माल माल लाइटर छ लाइटर।
थुक्क तिमीहरू नालीको गुइए किराहरू, तिमीहरू के हो पढ्ने लेख्ने बेलामा यस्तै हो पारा? तिमीहरू आमा बाउको नाम कमाउँछस् भनेको तिमीहरू त नाम बदनाम गर्ने रहेछस् त।
त्याट सर, हामीले खाएको तपाईँलाई चढ्यो क्या हो? पैसा पो कमाउँछ, नाम थोरै कमाउँछ। मलाई मेरो बाबाको नाम याद छ, चानु र मानु।
के खाएको यस्तो? देखा त के हो यो? यस्तो यस्तो नराम्रो चिज खाने हो?
ले माका मेरो जिन्दगी बर्बाद गरिदियो माका।
तँ त त्यो मानुदीको छोरा होइन त?
ले भाइ ले गिराइदियो।
त यस्तो बिग्रिन तेरो उमेरै के भएको छ?
मा कसम मेरो इस्लामपुरको माल गिराइदियो, मा कसम भनेको।
त सुध्रिँदैनस् त? तेरो आमालाई भनेर हो कि म तेरो म जान्दो।
ओए मा डक्सले के गरेको भन्छ? मा कसम मेरो तँलाई इस्लामपुरको माल, मेरो इस्लामपुरको घन्टा म छोड्दिनँ, मेरो इस्लामपुरको माल मेरो म कसम छोड्दिनँ मेरो
तँलाई म रोकी, तँलाई म गाउँमा भनेर तेरो म गाउँ निकाला गर्छु, तँलाई म तेरो जान गर्छु, बुझिस्?
मेरो इस्लामपुरको माल छोडेको कि
तँलाई गाउँमा आउनु दे, गाउँमा सबै मान्छेलाई भन्छु म, गाउँमा आउनु दे।
तेरो मैले माल तान्नु पाएन भने म तँलाई तान्छु नि, कसम भनेको छु कि। मेरो माल लिएर गए। मेरो माल इस्लामपुरको माल हालेको कसम भनेको कि मैले कसम भनेको कि माल तान्नु पाएन भन्दा नि कसम भने टेढे त गइस् त कसम भन्दैको कि म त कसम कस्तो मैले जोगाड गरेर ल्याएको थिएँ कि।
माल पनि खानु पाएन हौ त।
घन्टा माल तान्छस्, ला ला यो तान बरु, ला ला ला। मलाई कसम भनेको टेढे रिस नउठा नि, कसम भनिदिएको। तैँले बोलाएको होइन त्यो माका डक्सलाई, तैँले बोलाएको होइन, तैँले बोलाएको, नडाट नडाट।
मैले कहाँ बोलाएको हौ? तपाईँको फुपूको त ज्वाइँ हो नि अन्त।
अघि त मजाले त्यहाँ बोल्दै थिइस् नि, कसम भनेको। ज्वाइँ होइन ज्वाइँ होइन, हावा कुरा नगर, कसम भनेको। म त माल तान्नु पाइनँ भन्दा नि कसम म त्यो माका डक्सलाई जहाँ भेट्छु नि कसम म चुप्पीले मारिदिन्छु, कसम भनेको। आन्द्रा भुँडी निकालिदिन्छु म त। म त माल तानेपछि भाइ म त डेन्जर हो भाइ, तँलाई थाहै छ।
त्यस्तो नभन्नु त, त्यसलाई त तपाईँसँग म खानु मन लाग्दैन।
म त तँ डराउँछ छैन भाइ, त्यसले पनि डराउनु पर्छ भाइ, कसम भनेको।
तपाईँलाई थाहा छ होइन मेरो आमाले कस्तो गाली गर्छ भनेर?
त्यसले पनि डराउनु पर्छ। त म बुझ्दिनँ भाइ, तँ त कसम भनेको। माल मात्र मैले तान्नु नपाउन कसम भनेको। कस्तो जोगाड गरेर ल्याएको छु कि मैले माल आज कसम माल तान्नु नपाउन म त।
खाइदिउँ न अन्त, दिनु खोइ खाम।
भयो भयो जोड्छ कसम भनेको। हेर साला धुलो मात्रै राखिदिएछ कसम भनेको कि। ओइ माका डक्स, ओइ साइङ्गेल, ओइ सबै सबै आइज साला, मेरो माल पनि राखेको कसम भनेको कि।
अरे त्यस्तो नगर्नु हौ, त्यस्तो नगर्नु।
मेरो त कसम भनेको नि, मेरो त नि कसम मेरो प्याक प्याक भइसकेको थियो कसम भनेको।
तपाईँलाई थाहा छ त्यसलाई तपाईँसँग खानु मन लाग्दैन, त्यस्तो नगर्नु हौ त। बस्नु यहाँ, तपाईँ फाइट खेलेर पुरा थाकेको रहेछ, बस्नु बस्नु यहीँ बस्दै गर्नु, म पानी लिएर आउँदैछु, बस्दै गर्नु। अदा लानु पानी। दा दा ट्याङ्की ट्याङ्की भन्थ्यो, ओभरडोज भएर लिक भएछ। कता लिक भएको हेर्नु त। दा ओ दा निदाएछ। ओ दा हार्टबिट पनि चलेको छैन त हौ। दा ओ दा दा के भयो होला? ओ दा दा उठ्नु दा। टेन्सन भयो, के गर्नु टेन्सन भयो। ओ दा ओ दा ओ दा दा ओ अङ्कल अङ्कल जाउँ न, लडिरहेको छ त्यो, के भयो हेर्न जाउँ न, लडिरहेको तपाईँको छोरा लडिरहेको छ, जाउँ।
को हो? होइन के भन्छ हौ यसले?
ओ जाउँ, उता पर छ, पर पर जाउँ जाउँ, छिटो छिटो।
कहाँनिर? हँ? कहिले हो?
छोरा ओए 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 छोरा, ओए यो त के भयो त? ओए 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 छोरा, ओए ओए के भयो? कुन चाहिँ दिन देख्नु पर्यो यस्तो भगवान्? ओए उठ्न उठ्न, ओए उठ्न, ओए लैजाऊँ लैजाऊँ मलाई, ओए उठ्न उठ्न, ओए ओए लैजाऊँ ओए।
नमस्कार। र यो भिडियो हाम्रो the गुन्द्रुके कमेडियन फ्यामिलीको तर्फबाट आजको समाजका युवाहरूमा लागु पदार्थको के कस्तो असर छ त्यो देखाउनलाई अलिकति कोसिस गरेका छौँ। आशा गर्छु हाम्रो यो भिडियो हजुरहरूलाई मनपर्छ र यसरी नै हामीलाई माया गर्दै जानुहोस् र लाइक सब्सक्राइब हाम्रो भिडियोलाई गरिदिनुहोस् र यस्ता भिडियोहरू अरू पनि हामी हजुरहरू समक्ष ल्याउने प्रचेष्टा गरिरहेका छौँ र अघि पनि गरिरहन्छौँ। धन्यवाद।